हामीले रिजल्ट खोजेको छौँ, त्यस्तै नै पायौँ।
कस्तो रह्यो टुर्नामेन्टको एक्सपिरियन्स?
आफ्नो पर्फर्मेन्सको बारेमा भनिदिनु न। लास्टमा चारवटा चौका हान्नु भएको थियो होइन, त्यसले गर्दा पनि अलिकति रन माथि पुगेको थियो।
प्रेसर चाहिँ थियो, अगाडिको एक दुई ओभर मेडेन जाँदाखेरि चाहिँ एकदम प्रेसर थियो। पछि आफूले ह्यान्डल गरेर पछि जुन सट्सहरू हाने त्यसमा चाहिँ अब हाम्रो टिमलाई चाहिँ अलिकति फाइदाजनक पुग्यो।
फर्स्ट फ्रेन्चाइज लिग हो होइन, मणिपुरको एज अ क्याप्टेन यो टिमलाई जिताउनु भएको छ होइन, त्यसको फिलिङ्स चाहिँ कस्तो छ?
एकदम एक्साइटेड, म सोचेको पनि थिएन यतिसम्म गर्छु भनेर होइन, एकदम खुसी लागेको छ। त्यो खुसी भनेर नै साध्य छैन।
अनि अब ओपोनेन्टहरूलाई चाहिँ ओपोनेन्टहरूको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ एज अ क्याप्टेन?
अपोनेन्टको पर्फर्मेन्स चाहिँ एकदम राम्रो, उहाँहरू पनि धेरै राम्रो गर्दै आउनुभएको थियो होइन। हामीसँग स्टार्टिङमा सुरु म्याचमै हारे तापनि पछिको म्याचेसहरूमा फाइट ब्याक राम्रो गरेर नै आउनुभएको, राम्रो छ, उहाँहरू पनि राम्रै नै हो।
फाइनलमा चाहिँ के गलत भयो जस्तो लाग्छ अपोनेन्टको?
अपोनेन्टको फाइनलमा चाहिँ उहाँहरूले टस जितेर नै उहाँहरूले फिल्डिङ दिएको नै गलत लाग्छ मलाई चाहिँ। त्यही नै हो।
ग्राउन्डको इन्भाइरोमेन्ट चाहिँ कस्तो पाउनुभयो, कस्तो लाग्यो?
ग्राउन्डको इन्भाइरोमेन्ट धेरै नै सोचेको थिएन यति धेरै अडियन्स आएर हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर सोचेको पनि थिएनौँ। एकदम माहौल एकदम तातिएको थियो, एकदम एकदम खुसी नै।